छिटैभन्दा छिट्टै हामी सरप्राइज, म हजुरहरूलाई सरप्राइज दिनेवाला छु साथीहरू। के होला नहुने भनेको यो हो होइन, बर्गर बनाउनु यो त चाहिन्छ होइन साथीहरू। अनि यो साग कति महँगो, आमामामा कति
खै
आमै लडीबुडी गर भन्ने बित्तिकै फेरि गरेको फेरि।
लडीबुडी गर, लडीबुडी गर, लडीबुडी गर। लप्सीको बोक्राको छिटो क्या यो।
हेलो एभ्रिवन, नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना's फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु र यो भिडियो स्टार्ट गरिरहेको छु है साथीहरू। अनि भिडियो घरमै बसेर भन्यो भने पनि यसो केही न केही यसो गरिरहौँ न भनेर ओरेर होइन, हजुरहरूलाई पनि यसो के यत्तिकै लापत्ता नै हौँ भनेर चाहिँ भिडियो स्टार्ट गरी पनि हालेँ। बिहानदेखिबाट भिडियो स्टार्ट गर्छु गर्छु भनेर भनिरहेको हुन्छु होइन। बिहानदेखिबाट गऱ्यो भने डेली यताउताकोहरूको पनि यत्तिकै अप टु डेट दिइरहौँ भनेर चाहिँ सोचिरहेको हुन्छु साथीहरू। अनि फेरि भुसुक्कै बिर्सिन्छु है। अब कतै जानु पऱ्यो भने क्यामेरा बोकेर सट्ट अनि भिडियो बनाएको जस्तो चाहिँ नहुँदो रहेछ होइन। ठिकै छ, केही छैन। अनि त्यसपछि भन्ने भनेको चाहिँ अहिले चाहिँ लगभग आधी दिन गइसक्यो साथीहरू है। अनि भनेको चाहिँ मेरो भिडियो चाहिँ अब अहिले चाहिँ स्टार्ट गर्दैछु साथीहरू। बाबुलाई स्कुलबाट ल्याएँ, स्कुलबाट ल्याएर ओरेर बाबुलाई सुताएर ओरेर यताउता गराएर ओरेर अनि म चाहिँ है अब खाजा बनाउनुतिर लाग्नु पर्यो साथीहरू। आज के खाने भनेर भन्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ मैले चाउमिन बनाएर खुवाएको थिएँ बुढाहरूलाई, कति मिठो यमी यमी भएको थियो है। त्यो एकदम सब थोक हालेर क्या दामी भएको थियो कि साथीहरू है। अनि अहिले चाहिँ अब म चाहिँ बर्गर बनाउनु लागिरहेको छु साथीहरू है। अनि सो भिडियो चाहिँ हेर्दै गर्नुहोला है। अनि हामी छिटैभन्दा छिट्टै हामी सरप्राइज, म हजुरहरूलाई सरप्राइज दिनेवाला छु साथीहरू। त्यो चाहिँ हजुरहरूबाट चाहिँ पुरा हुन्छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ मेरो चाहिँ अब छिटोभन्दा छिटो 1000 भ्युअर्स होइन, मेरो युट्युब फ्यामिली हुनुहुनेछ है। हामी सबैजना 1000मा जोडिनेछौँ साथीहरू। सो त्यो चिजको वेटिङमा छु साथीहरू। अनि त्यसमा चाहिँ हजुरहरूलाई मैले सरप्राइज दिनेवाला छु है, विशेष विशेष गरेर हजुरहरूलाई है। सो अब चाहिँ म चाहिँ खाजातिर बनाउनुतिर लाग्छु, किनभने छोरी आइपुग्छ होइन, छोरी आइपुग्छ। त्यही भएर छोरीलाई चाहिँ अब खानाहरू खाजाहरू टक्क खुवाउनु पर्ने हुन्छ साथीहरू। अनि हिजो अस्तिको मेरो भ्लग, मेरो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन। हामीले अब भनौँ न तुलसी विवाहको बेलामा के के गर्छौँ होइन। अझै मैले त्यस्तो विधि यसपालि तामझाम केही पनि गरिनँ, नत्र भए हाम्रो चाहिँ पुरै टोटल्ली विवाह गरे जस्तै हुन्छ होइन। पुरै मण्डपमा घुमेर यताउता गरेर धेरै कुराहरू त्यहाँ अगाडि गरेर ओरेर बसेर धेरै कुराहरू गरिन्थ्यो। तर यसपालि मैले एकदम पानीहरू पनि पर्ने ओर्ने भएको भएर चाहिँ यसपालि अब बाहिरै छ नि त, अनि तुलसा त एक त बाहिरै हुन्छ, अर्को कुरा भनेको पानी पर्ने त्यस्तो त्यस्तो मौसम भएको भएर चाहिँ मैले चाहिँ यसपालि चाहिँ अलिकति तामझाम कम गरेर त्यसरी चाहिँ मैले हाम्रो तुलसी विवाह पनि गऱ्यौँ होइन। त्यस्तै नै छ साथीहरू। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि माया त मार्नु भएको छैन होला है। मलाई माया मार्ने भन्ने त मेरो फ्यामिलीहरूले त कदापि हुँदैन, किनभनेदेखि होइन त्यसै जोडिनु भएको होइन नि त मेरो युट्युब फ्यामिलीहरू है। अनि म चाहिँ आज चाहिँ अब के बनाउनेतिर छु भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ साथीहरू यो बर्गर बनाउनलाई भनेर चाहिँ यो लिएर आएको छु होइन। अब यो ब्राउन ब्रेड भइहाल्यो, बुढाहरूलाई ब्राउन ब्रेड अरू भने कस्तो बास्ना आएको है यो अम्बा चाहिँ अब कतिको लायक छ हो, यस्तो रहेछ है। कस्तो छ खाइहेर्नु पऱ्यो। बोटैमाबाट टिपेको हो तर पनि कस्तो बिग्रिया जस्तो भएछ कि साथीहरू। अहिले बास्ना चाहिँ कस्तो आइरहेछ, त्यही भएर खाएँ। अमिलो अमिलो भएछ। सो अब मेरो भिडियोहरू जस्तो आउँछ त्यस्तै हेरिदिनु होला है साथीहरू, माया गरिदिनु होला, मन पराइदिनु होला। किनभनेदेखि अब भिडियोमा निकाल्ने ल्याउने नै के के साथीहरू हो कि भन्नुहुन्छ। अब बाहिरतिर जाउँ यताउता घुम्न फिर्न जाउँ भनेदेखि बुढाको फुर्सद छैन। अर्को कुरा अब बच्चा छ, बच्चाहरू घरमै राख्दा राख्दा घरमै यताउता गर्दा पनि बिरामी हुन्छन्, बाहिरतिर लग्यो भने के हुन्छ होइन। अब मौसम पनि त्यस्तै छ, बाहिरतिर गइहाल्ने स्थिति छैन। अनि त्यसपछि भनेको चाहिँ अब आफू एक्लो घुमेर हुँदैन साथीहरू होइन, अब बच्चाहरूलाई लिएर हिँड्नै पर्यो। अनि आफू एक्लै हिँड्नलाई पनि अब बच्चा घरमा छोडेर कसरी हिँड्ने, यो हो कि बिहा गरेर बच्चा पाएर ओरेर बसिसकेपछि सबै कुराहरू आफूलाई भन्दा पनि बेसी त अरूलाई नै सोचिन्छ नि त, बच्चा बच्चीको बारेमा यताउता, अरू त होइन आफ्नो सन्तान हो, त्यस्तै नै हुन्छ। अनि त्यसपछि भनेको चाहिँ अनि मेरो त्यही भएर एकदम ग्याप ग्यापमा भिडियोहरू आउने, कतै गएको छ भने मात्र आउने भन्थ्यो, तर म हाल्छु, जे जे हुन्छ त्यति हाल्छु। घरमा झगडा यताउता मिल्ने यताउता गर्ने हाँसखेल ठट्टा सबै चिज हाल्छु है साथीहरू, मन पराइदिनु पर्छ, भिडियोलाई चाहिँ हेरिदिनु पर्छ, नभएको होइन डे टु डे अपडेट चाहिँ हुनुपर्ने हो। अब म यो बर्गर बनाउँछु है साथीहरू, अनि कस्तो हुन्छ देखाउँछु हजुरहरूलाई पनि है।
अनि साथीहरू म चाहिँ यस्तो गरेर प्याज टक्क टक्क काटेर ओरेर चाहिँ अनि म चाहिँ तेलमा, हल्का तेलमा म फ्राई गर्छु। टमाटर पनि मैले त्यसरी नै काटेको छु होइन साथीहरू, यहाँ टमाटर पनि त्यसरी काटेको छु। अनि मसँग रहेको छ नभई नहुने भनेको यो हो होइन, बर्गर बनाउनु यो त चाहिन्छ होइन साथीहरू। अनि यो साग कति महँगो, आमामामा कति महँगो लागेको मलाई, बाब्रे। यति सागकै यसबाट अलिकति छ होइन, त्यतिकै 100 रुपियाँ, 100 रुपियाँ साथीहरू, 100 रुपियाँ होइन। अनि यो चाहिँ ओहो डढी पनि सको साथीहरू, डढी सको। मलाई चाहिँ के साथीहरू बाहिरतिर के अरे किनेर खानालाई ओर्नलाई त्यति टेस्टी भए जस्तो लाग्दैन, किनभने आफैले बनाउने भएर होला होइन। प्रायः म बच्चाहरूलाई चाउमिन, मोमो, अब यो बर्गरहरू प्रायः त बर्गरहरू होइन, पास्ता यस्तो यस्तोहरू चाहिँ जहिले घरमै बनाएर ओरेर बच्चाहरूलाई पनि दिइरहेको हुन्छु होइन। अनि बच्चाहरूले पनि एकदम मन पराउँछ अनि हेल्दी पनि हुन्छ होइन। यहाँनिर चाहिँ अन्डा छ है साथीहरू, अनि अन्डावाला बर्गर बनाउँदैछु म चाहिँ। अनि छोरी पनि अब स्कुलबाट आइपुग्ने बेला भयो, अब एकछिनमा आइपुग्छ। अनि बाबु सुतेको छ साथीहरू होइन, यही सुतेको बेलामा टक्क टुक्क यो बनाइहालौँ। मलाई चाहिँ यस्तो गरेर कि हल्कै काँचै हाल्नुभन्दा पनि होइन, यसो गरेर हालेको कस्तो मनपर्छ क्या, स्वादिलो लाग्छ क्या। त्यो काँचै चाहिँ कस्तो करङ करङ अर्कै जस्तो, अब खानु त त्यस्तै राम्रो हो होइन, तर मलाई चाहिँ अलिकति भने नि यतिको गर्न चाहिँ मन लाग्छ है साथीहरू। अनि हजुरहरूलाई चाहिँ कतिको मनपर्छ बर्गर है? इफ मन नपर्ने मान्छेहरूलाई पनि घरमा आफैले बनाएर खायो भने मिठो हुन्छ साथीहरू है। है म चाहिँ घरमै बनाउने भएर मलाई घरको चाहिँ मनपर्छ होइन। बाबुलाई चाहिँ अलिक त्यस्तो यताउता नगरिकन गर्छौँ, अनि हामीलाई चाहिँ पुरै तामझामका साथ गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ मेरो यस्तो भाँडासित के देखाउने, यहाँ हेर्नु यहाँ साथीहरू के होला, यो चिज हो साथीहरू है। अब यत्रो म चाहिँ यति नै लिएर आउँछु कि अब हिजो अस्ति नैको मैले भिडियोमा पनि हालेको थिएँ नि त, म त्यो होलसेलमै गएर लिएर आएको चिज होइन, जति ल्याउँदाखेरि पनि मन खदै नलाग्ने खालको छ क्या, एकदम राम्रो छ। अब यसलाई चाहिँ टक्क कोरेर ओरेर अनि टक्क हाल्नुपर्ने हुन्छ, अनि चिजवाला दामी हुन्छ है। यो चाहिँ मेरो चाहिँ ओ यहाँ टमाटरहरू पनि यस्तो हुँदैछ होइन। यसलाई अनि छोरीलाई खुब मनपर्छ बर्गरहरू यताउताहरू बनाउनु परिहाल्यो होइन। अब कि बाहिर लगेर खुवाउनु पऱ्यो कि घरमै बनाउनु पऱ्यो, अनि घरमै बनाइदिने बरु हेल्दी पनि हुन्छ, राम्रो पनि हुन्छ, असर पनि गर्दैन होइन। बाहिरतिर जस्तो कहिले दिनको बासी सासी यताउता हुन्छ नि त, अझ चिकनवाला भयो भने दामी हुन्थ्यो। पहिला पहिला त चिकनलाई पुरै रोटी जस्तो बनाएर ओरेर होइन पुरै गरेको थिएँ, तर यसपालि चाहिँ अहिले चाहिँ म यसपालि भन्नाले कोही कोही बेला त्यसरी गर्छु, अनि नत्र भए चाहिँ यतिकै नै ठिकै छ, धेरै टाइम नलाइकन होइन बनिहाल्छ। सो साथीहरू मेरो बर्गर रेडी भएर आएको अवस्था छ है। अब यसमा मैले धेरै थरी हालेको छ होइन। अब यो टक्क लाएर यताबाट देखाउँ कि यताबाट देखाउँ, मैले चिज सबै हालेर बनाएँ नि त। अब मैले खानु पर्ने हुन्छ साथीहरू, खाएँ है त।
कस्तो मिठो भएछ साथीहरू, दामी भएछ, दामी भयो। मैले चाहिँ यो सबै हालेर ओरेर गरेर होइन, टक्क ओभनमा तताएर अनि चिज पनि पग्ल्यो होइन साथीहरू। यस्तो यस्तो घरमै बनाएर खान पाइसकेपछि किन बाहिरतिर खानु होइन साथीहरू। कस्तो टेस्टी छ, कति मिठो छ बाहिरतिरको है छैन, धेरै खाइयो साथीहरू। एउटै बर्गरलाई मैले 300-400 तिरेर नि खाएँ, त्योभन्दा बढी पनि पर्छ, तर पनि मिठो खासै हुँदैन थियो। जति एक्सपेक्ट गरे हुन्थ्यो त्यो चाहिँ मिठो हुँदैन थियो। बरु आफूले बनाएको टेस्टी मिठो यम्मी सबै छ।
साथीहरू म चाहिँ यहाँ दिदीकोमा आएको छु है, अनि धेरै पछि दिदीकोमा आएको र दिदीकोमा आएर चाहिँ म चाहिँ यहाँ
लरिपरि गर, भोक लागेको,
खट्टीमिठी कति मिठो बनाउनु भएको, कस्तो मिठो मिठो रहेछ साथीहरू।
यो कागतीको बोक्रा हुन्छ नि, यतिकै काटेर सुकाए पनि हुन्छ, पाउनु सुकाएर भने चाहिँ।
हजुरले के केसम्म गरेको नि हौ, कतिसम्म जाँगर लगाउने फेरि सबै भ्याउनु परिरहेछ, फेरि सबैतिर भ्याउनु पऱ्यो।
चिया खुवाउनुहोस् ल,
अब चिया खाने अरू के पनि खाने है दिदी?
खानुपर्छ।
के के खानु?
लरी खै लरिपरि लरिपरि गर्छ, त्यसरी गर्छ कि त्यो लरिपरि गर ल, लरिपरि गर, लरिपरि गर, लरिपरि गर, लरिपरि गर।
यहाँ आमै लडीबुडी गर भन्ने बित्तिकै फेरि गरेको फेरि।
खै लरिपरि कसरी गर्छ? कस्तो यसको भित्र यो चाहिँ कति राम्रो छ क्या।
कति सुग्गरी जस्तो है।
बिरालो त एकदम सफा हुन्छ अरे नि।
बाहुन बिरालो त बाहुन त्यसै त भन्यो भनेको बिरालो बाहुन है।
त्यही त
यहाँ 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 के भन्छ अरे ऊ के आमा आयो भनेर हो कि क्या हो? खुवाउने पिलाउने यहाँनिर दिदी हुनुहुन्छ है। ल ल यो त के हो, लुटपुटिन पो आउँछ त। ल
त्यस्तै गर्छ।
ल
लरिपरि खै, लरिपरि गर, लरिपरि गर छिटो, लरिपरि खै, लरिपरि खै, लरिपरि खै, लरिपरि लरिपरि लरिपरि।
यहाँ कि फुलहरू नै हेर्न मन लाग्छ मलाई, कस्तो राम्रो फुलेको लप्सीको।
लप्सीको बोक्राको थियो त क्या यो। उता जाइ अहिले
ल तितौरा
आएर सुकाउँदैछु। अनि
दिदीको मेहनत के के कहिले के गरेर बस्ने हो, कहिले के गरेर बस्ने हो, एकछिन टाइम मिले पनि पसल पनि भ्याएकै हो।
ए चाख त, ए पख पख खै त।
कस्तो दामी भएछ त, हामीले पहिला पहिला खाने जस्तै भएछ।
भोक लाग्यो हो, भोक लागेको हो।
दामी छ।
के खान्छस् त नि? दुध भात खाने? के खाने? के खाने?
याउ याउ गरेर गर्छ।
यसको जिउ कस्तो, यो भित्र जिउ कस्तो राम्रो छ यसको भित्र जिउ हेर नि, यहाँनिर हेर नि कस्तो राम्रो छ भित्र।
सफा।
केटा हो नि यो।
मलाई त त्यो थुतुनो नै बटारिदिनु मन लाग्छ यसरी।
माथि कागतीको बोट हेरेर आउनु, कागती
कहाँ माथि?
चप्पल लाएर जाऊ है,
ल कस्तो दामी फुल हेर्नु साथीहरू यहाँ।
हुँदैन नि यसो त। तिम्रो कल्पना यो तिम्रो मोबाइल यो के के खिच न, यो के भन्छ क्युआरै भएन भने
ल पख्नु ल, दिदीले राख्नुभएको फुलहरू, वाउ कस्तो दामी, कस्तो दामी फुल छ।
कस्तो गर्नुभयो।
यो फुलको चाहिँ डन्डी डन्डी तल तलकोले सर्छ अरे है साथीहरू। कस्तो दामी छ गोदावरी फुल पनि, दिदी जस्तै फुल पनि। सो साथीहरू बेलुका भइसक्यो है। अहिले चाहिँ हाम्रो खानपिन सकेर ओरेर चाहिँ अनि हामी चाहिँ दुध खाँदैछौँ। नमस्कार गर, आज नमस्ते नै गरेको छैन।
अनि ओहो ए के हो लोलो पोतो, भिडियो बनाउनु थालिसकेपछि त, भिडियो खिच्नु थालिसकेपछि त मम्मासँग लोलो पोतो गर्दै आउनुपर्छ, होइन भनेदेखि चाहिँ पापा चाहियो, जे गर्ने बेला नि पापा चाहियो। अनि के साथीहरू यति 10:30 भइसक्यो होइन, हामी नसुतिकन बसेका छौँ, किनभनेदेखि आज चाहिँ मेरो दुईवटा भान्जीहरू मध्येमा एउटा भान्जी चाहिँ, दुईवटा भान्जी त नभनौँ, जे होस् मलाई माया गरेर आउने भान्जीमा एउटा भान्जी पर्छिन्। अनि ऊ चाहिँ अब बाहिरबाट मैले कुनै कुनै बेलामा भिडियोमा पनि मेन्सन गरिरहेको हुन्छु, उसलाई भनिरहेको हुन्छु, बोला घरतिर गएको बेलामा ल है भान्जी सम्झेको छु है हजुरलाई पनि भनिरहेको हुन्छु नि त।
मेरो दादा मात्र
हो उही नै अब भान्जी बाहिरबाट आउँदैछ। अनि उसको चाहिँ अब सायद नजानी गरेर आउनु लाग्यो जस्तो लागिरहेछ होइन। अनि अहिले रातिको अब ल्यान्डिङ छ, त्यही भएर चाहिँ अनि हामी चाहिँ म चाहिँ जाँदिनँ, तर बुढा चाहिँ अनि एयरपोर्टमा लिन जानुहुन्छ भान्जीलाई। अनि किनभनेदेखि अब रात बिरात एक त छोरी मान्छे, अर्को कुरा भनेको भान्जी आफ्नो होइन, अनि लिन त जानु परिहाल्यो साथीहरू होइन। अनि बुढा रेडी नै जस्तोमा उयो छ। अनि हामी चाहिँ म चाहिँ अब बाबुलाई लिएर ओरेर सुताउनु पर्ने हुन्छ, किनभने राति 12-1 बज नै बज्छ होइन। अब त्यतिखेरसम्म जागा भएर हुने कुरा केही पनि होइन। अनि यो भिडियो चाहिँ अब के कस्तो भयो होइन, यताउता अब मैले यस्तै यस्तै नै हालेँ होइन। यहाँ आजको भिडियो पनि 2 दिनको हालेको छु, किनभनेदेखि
किन?
अब त्यही हो है साथीहरू।
त्यो त निकाल नि त नि।
अनि भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। Do not forget like, comment, share and subscribe भन्दै होइन। अब यो भिडियो चाहिँ आज यहीँ एन्ड गर्छु र अनि भोलिदेखिबाटको चाहिँ अनि भान्जीसँगको पनि भिडियोहरू हजुरहरूले देख्न सक्नुहुन्छ मेरो भान्जीसँगको भन्दै होइन। अनि आजको भिडियोबाट चाहिँ के कस्तो लाग्यो, भिडियोलाई चाहिँ एउटा लाइक छोड्नु भएको छैन भने लाइक छोडिदिइहाल्नु होला है।
मेरो दादा।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.